वर्षपछिको चुनावबाट नेकपा थप बलियो बनेर आउने प्रधानमन्त्री ओलीको दावी। अमेरिकाबाट फर्कने क्रममा त्रिभुवन विमानस्थलमा प्रधानमन्त्रीको प्रश्न, मुलुक 7 महिनामा मात्रै गरिब भएको हो? प्रतिनिधि सभा विकास समिति बैठकको निर्णयमा सञ्चार मन्त्री बास्कोटाको हप्की दप्की, चिनीको मूल्य प्रति किलो 63 रुपैयाँ कायम गर्न सरकारलाई लेखा समितिको निर्देशन। सुदूरपश्चिम सरकारले वातावरणीय अध्ययनपछि मात्र कैलालीको गोदावरीमा राजधानीका लागि पूर्वाधार निर्माणको योजना अघि बढाउने, प्रदेश 1 को राजधानीबारे मन्त्रीमण्डलमै विवाद। आफ्ना कार्यक्रम बन्द गरी 60 दिनभित्र मुलुक छाड्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई पाकिस्तान सरकारको निर्देशन। र EPL क्रिकेटको नयाँ संस्करण मङ्सिर 22 गते सुरु हुने, पुरस्कार राशिमा वृद्धि गर्ने आयोजकको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले 5 वर्षसम्म यही सरकारले काम गर्ने र त्यसपछिको चुनावबाट झन बलियो भएर आउने दावी गर्नुभएको छ। राष्ट्रसङ्घ महासभामा भाग लिएर हिजो स्वदेश फर्कनुभएका ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मी समक्ष भन्नुभयो, अहिलेको बजेटले साउन र भदौमा काम गर्न पायो, बजेट नै राम्ररी निकासा हुन पाएको छैन, अहिले त्यो भएन र यो भएन भन्ने। प्रतिनिधि सभामा आफ्नै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले गरेको विरोधप्रति ओलीले कवितात्मक रूपमा केही भनिएको तर आफूले पुरै सुन्न नपाएको प्रतिक्रिया दिनुभयो। ओलीले भन्नुभयो, मान्छे मान्छे बीच कहिलेकाहीँ केहीमा चित्त बुझेको हुँदैन। कवि मनले कविता भनिहाल्यो भने पनि त्यसैको पछि कुद्नु हुँदैन। हावा चलियो, पात बहयो, त्यसकै पछि राजनीति कुद्ने होइन। मुलुक पछिल्लो 7 महिनामा मात्र गरिब नभएको तर्क गर्दै उहाँले भन्नुभयो, बाटाघाटा यही 7 महिनामा नबनेका हुन्, पहिले त पिचै पिच थिए जसरी आलोचना भइरहेको छ। नेता नेपालले गत साता प्रतिनिधि सभा बैठकमा सरकारको काम देख्दा दिक्क नै लाग्न थालेको र देशै डुब्न लागेको धारणा राख्नु भएको थियो। उहाँले माधव नेपालसँगको 2029 सालदेखि आफ्नो घनिष्ठ सम्बन्ध अहिले पनि उत्तिकै घनिष्ठ रूपमै रहेको उल्लेख गर्नुभयो। सरकारले एउटा पनि नराम्रो काम नगरेको दावी गर्दै उहाँले भन्नुभयो, यसबीचमा सरकारले देशभित्र र बाहिर नराम्रो काम एउटा पनि गरेको छैन, राम्रो काम गरेको छ, गर्ने कोसिस गरिरहेको छ। प्रधानमन्त्रीले कानुनहरू निर्माण भएको र विकासका काम पनि अघि बढिरहेको दावी गर्नुभयो। महासभामा पनि आफूले नेपालको उपलब्धि, प्राथमिकता, आवश्यकता र अब कसरी अघि बढ्ने भन्ने विषय स्पष्ट ढङ्गले राखेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सन् 2022 सम्म नेपाललाई विकासशील राष्ट्रमा स्तर उन्नति गराउने र दिगो विकासका लक्ष्य हासिल गर्ने दिशामा सबैलाई सहयोगका लागि आह्वान समेत गरेको छु। पत्रकार सम्मेलनमा राष्ट्रसङ्घको महासभा र कोस्टारिका भ्रमणबारे परराष्ट्र मन्त्रीले ओलीको वक्तव्य वाचन गर्नुभएको थियो।
संसदको विकास समितिकी सभापति कल्याणी कुमारी खड्काले हिजो बैठकको निर्णय सुनाउन सुरु के गर्नुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा एक्कासी कड्किनुभयो। उहाँ आक्रोशित हुनुको कारण थियो टेलिकमको प्रबन्ध निर्देशक खुला प्रतिस्पर्धाबाट नियुक्त गर्न समितिको निर्देशन। खड्काले लिखित पहिलो निर्णयमा उल्लेख भएको नेपाल टेलिकमको प्रबन्ध निर्देशकको पदपूर्ति खुला प्रतिस्पर्धाबाट गर्न भन्ने वाक्य मात्रै के बोल्नु भएको थियो। मन्त्री बास्कोटाले सभापतिमाथि नै हप्की दप्की सुरु गर्नुभयो। उहाँले भन्नुभयो, एकछिन सभापतिज्यू, यसमा मेरो अब्जेक्सन छ। विषयवस्तुको छलफल एउटा, निर्देशन अर्को। यो निर्णय कसले लेख्छ? हामी एमडीको नियुक्ति खुला प्रतिस्पर्धाबाट नै गर्छौं। समिति सभापतिप्रति मन्त्रीको यो व्यवहार देखेर विकास समिति बैठकमा सहभागी सांसदहरू ट्वाल्लै परे। सभाहलमा एकछिन शून्यता छायो। मिनी संसद मानिने समितिकै सभापतिलाई मन्त्रीले हस्तक्षेप गर्नु संसदीय अभ्यासको मर्यादा विपरीत हो। संसदमा सभामुख जत्तिकै समितिमा सभापतिको हैसियत हुन्छ। सभा हलमा भएका सांसदहरूले केही बोल्नै सकेनन्। सभापतिले बोलिरहेका बेला बोल्नु संसदीय अभ्यासको मर्यादा विपरीत हुने उनीहरूले राम्ररी बुझेका थिए। निर्देशन पढिरहँदा मन्त्रीले हस्तक्षेप गरेपछि सभापति खड्का निर्णय पढ्न नै लरबराउनु भयो। लिखित निर्णय समेत पढ्न सक्नु भएन। मन्त्रीले बीचमै हप्की दप्की गरेपछि पूरा निर्णय नपढी अर्को निर्णय मौखिक रूपमा सुनाउन थाल्नुभयो। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिमा हिजो सञ्चार मन्त्रालय र उसको गतिविधिबारे जानकारी दिन मन्त्री बास्कोटा सहित सचिव महेन्द्रमान गुरुङ लगायत अधिकारी पुग्नु भएको थियो। बैठकमा सचिव गुरुङले मन्त्रालयको काम र योजनाबारे जानकारी दिएपछि सांसदले आफ्नो प्रश्न राखेका थिए। सांसदको प्रश्नलाई सभापतिले जवाफसहित धारणा राख्न मन्त्री बास्कोटालाई समय दिनुभएको थियो। बैठकमा 20 मिनटभन्दा बढी बोल्नुभएका बास्कोटाले सुरुमा पत्रकारलाई गाली गर्न थाल्नुभयो। आफूलाई 20 करोड लिएको आरोप लगाउँदै समाचार प्रकाशन गरेको भन्दै उहाँले आक्रोश पोख्नुभयो। उहाँले भन्नुभयो, कुनै एउटा प्रतिष्ठितले लेख्नुभयो 20 करोड लेख्नुहोस्, दसैँ आएको छ, खर्च पुगेन भने लिन आउँदा हुन्छ। उहाँले श्रमजीवी पत्रकारको पारिश्रमिक परिमार्जन सहित प्रस्ताव गर्दा मिडिया सञ्चालकले लागू गर्न नचाहेको आरोप समेत लगाउनुभयो। पारिश्रमिकको विषय पत्रकारले आफ्नो सञ्चार माध्यममा छाप्न र प्रसारण गर्न नसक्ने आरोप लगाउँदै मिडियाले आलोचना गरेको विषय उठान गर्नुभयो। उहाँले भन्नुभयो, मेरो पनि प्रश्न छ, कहिलेकाहीँ लाग्छ अरूको बारेमा ठुल्ठुला आवाजमा लेख्न सक्ने साथीहरू आफ्नो पीडा कहाँ लेख्नुहुन्छ, कहाँ पोख्नुहुन्छ होला? मन्त्री र सरकार त अहिले अपराधी जस्तै बनाइएको छ। सांसदका अधिकांश प्रश्नको जवाफ दिए पनि उहाँ झाको नियुक्तिबारे बोल्नै चाहनु भएन। मन्त्रालयको नियुक्ति नियम कानुन अनुसार नै भएको दावी गर्नुभयो। सञ्चार माध्यमले स्वार्थ अनुसार समाचार छापेको र दिएको आरोप लगाउँदै उहाँले आफूलाई समाचारको विषयले नछुने टिप्पणी गर्नुभयो। यसैबीच बास्कोटाको प्रस्तुतिले समितिकै अपमान भएको सांसदहरूले बताउनु भएको छ। कंग्रेसका रामबहादुर विष्टले मन्त्रीले पेलपाल गर्न खोजेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, गैर जिम्मेवार रूपमा प्रस्तुत भएर पेलपाल गर्न खोजेको देखियो। सभापतिको रुलिङ मान्नुपर्नेमा उल्टै सभापतिलाई रुलिङ गर्नुभयो। मन्त्रीले सभापतिलाई हप्काएको यसअघि नदेखेको उहाँको भनाइ थियो। उहाँ 2048 र 56मा सांसद हुनुहुन्थ्यो। विकास समितिमा मन्त्री बास्कोटाले नराम्रो नजिर स्थापित गरेको उहाँको बुझाइ छ।
यसैबीच संसदको विकास तथा प्रविधि समितिले दूरसञ्चार प्राधिकरणमा दिगम्बर झा नियुक्ति सम्बन्धमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग स्पष्टीकरण मागेको छ। समितिको हिजो बसेको बैठकले झाको नियुक्तिको विषय विवादित बनेको भन्दै मन्त्रालयलाई 15 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको हो। बैठकमा दुई सांसदले झाको नियुक्ति सम्बन्धमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटासँग जवाफ माग गरेका थिए। बैठकमा सांसद जीप छिरिङले झालाई किन प्राधिकरणको अध्यक्षमा नियुक्त गरिएको भन्दै प्रश्न गर्नुभयो। उहाँले थप्नुभयो, झालाई किन फेरि लिनुपर्ने हो, फेरि लिने भए किन हटाइयो? अर्का सांसद यज्ञ सुनवारले पनि झाको नियुक्तिको विषयमा चर्चा व्यापक रहेको भन्दै यसबारे स्पष्ट पार्न मन्त्री बास्कोटासँग माग गर्नुभएको थियो। तर मन्त्री बास्कोटाले यसबारे कुनै जवाब दिनु भएन। बैठकपछि समितिले प्राधिकरण अध्यक्ष नियुक्तिको विषयमा जनमानसमा विभिन्न प्रतिक्रिया आइरहेको भन्दै आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। संघीय संसदको सार्वजनिक लेखा समितिले चिनीको खुद्रा मूल्य प्रति किलो 63 रुपैयाँ कायम गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको हिजोको बैठकले सरकारलाई सो निर्देशन दिएको हो। बैठकपछि निर्णय सुनाउँदै समिति सभापति भरत कुमार शाहले भन्नुभयो, मिल मालिकले उखु किसानलाई दिनुपर्ने भुक्तानीलाई मध्यनजर गर्दै सरकार प्रधानमन्त्री समेत चिनी उद्योग महासंघ र उखु किसान समेतको उपस्थितिमा भएको बैठकमा तय गरिएको गेट मूल्य 53 रुपैयाँ र 63 रुपैयाँ खुद्रा मूल्य बिक्री मूल्यलाई सरकारले कडाइका साथ लागू गरोस्। बैठकमा सांसदहरूले केही साता अघि प्रधानमन्त्री केपी शर्मा ओलीसँगको बैठकमा उद्योगीहरूले खुद्रा मूल्य 63 रुपैयाँ पर्ने बताएको दावी गर्नुभयो। सोही मूल्यलाई आधार मान्दै समितिले खुद्रा मूल्य 63 रुपैयाँ तोक्न निर्देशन दिएको हो। व्यापारमा देखिएको समस्या समाधान छानबिन गर्न उपसमिति गठन गर्दै 7 दिनभित्र प्रतिवेदन बुझाउन समय सीमा प्रदान गरिएको सभापति शाहले बताउनुभयो।
मनपरी मूल्य वृद्धि देखिएकोले कडाईपूर्वक नियन्त्रण, अनुगमन र कारवाहीका लागि ध्यानाकर्षण गर्दछ। साथै सबै चाडबाडको मध्यनजर राखी यी सबै कुराहरूलाई एउटा हामीले अध्ययन गरी प्रतिवेदन पेश गर्नका लागि एउटा उपसमिति गठन गरेका छौँ। उपसमितिको संयोजकमा लेखराज भट्ट संयोजक, मान्य पार्वती चौधरी सदस्य, मान्य चन्द्र चौधरी सदस्य, मान्य प्रदीप यादव सदस्य, मान्य प्रेम आले सदस्य रहेको एउटा उपसमिति गठन गरिएको छ।
यस्तै उखु किसानको भुक्तानी 15 दिनभित्र दिने प्रतिबद्धतालाई व्यवहारमा लागू गर्न सरकारलाई निर्देशन पनि दिएको छ। उद्योगहरूले 2 अर्ब 76 करोड रुपियाँ भुक्तानी गर्न बाँकी रहेको उखु उत्पादक महासंघले जनाएको छ। उद्योगीसँगै सरकारले पनि 1 अर्ब 28 करोड बक्यौता भुक्तानी गर्न बाँकी रहेको महासंघको दावी छ।
श्रम मन्त्रालयले खाडीमा कार्यरत घरेलु कामदारलाई पुनः श्रम स्वीकृति नदिँदा उनीहरू स्वदेश फर्कन नपाएको भन्दै संसदीय समितिले ध्यानाकर्षण गराएको छ। मन्त्रालयले संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिका सदस्यलाई हिजो जानकारी गराएको हो। खाडीमा कम्तीमा 50,000 महिला घरेलु कामदार छन्। श्रम मन्त्री गोकर्ण विष्टले भन्नुभयो, अघिल्लो संसदले घरेलु कामदारलाई श्रम स्वीकृति नदिन निर्देशन दिएपछि रोकिएको छ। बिदामा आएका कामदार समेत फर्कन पाएका छैनन्। यसमाथि समितिले गम्भीर समीक्षा गर्नुपर्छ। संसदीय समितिले खाडीमा कार्यरत घरेलु कामदारको सुरक्षा नभएको भन्दै द्विपक्षीय दुई देशबीच श्रम सम्झौता नभएसम्म घरेलु कामदारलाई श्रम स्वीकृति नदिन 73 साल चैत्र 20 गते श्रम मन्त्रालयलाई निर्देशन दिएको थियो।
राजधानी अन्यन्त्र सार्ने र संसद मन्त्रालय विकेन्द्रीकृत रूपमा राख्ने चर्चा भएसँगै विराटनगरका विभिन्न संस्थाले छलफल तीव्र पारेका छन्। ऐतिहासिकता, भौतिक पूर्वाधार लगायत सबै दृष्टिले उपयुक्त भएको भन्दै सरकारवालाले विराटनगरलाई नै प्रदेश स्थायी राजधानी बनाइनुपर्ने पक्षमा दिनहुँ जसो छलफल गरिरहेका छन्। मोरङ व्यापार संघ, उद्योग संगठन मोरङ लगायत प्रतिनिधिमूलक संस्थाको अगुवाईमा साता यता छलफल भइरहेको छ। मंगलबारको यस्तै छलफलमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले प्रदेश 1 को स्थायी राजधानी विराटनगर कायम हुने भन्दै सबैलाई आश्वस्त पार्न खोज्नुभयो। राजधानीबारे प्रदेश सांसदहरूले आफ्नै धारणा अनुसार छलफल चलाउँदैमा आत्तिनुपर्ने अवस्था छैन। उहाँले भन्नुभयो, प्रदेश सांसदले मतदातालाई सान्त्वना दिन विराटनगरको विकल्पमा बोलेका हुन सक्छन्। बोल्नु र निर्णय गर्नु फरक कुरा हो। प्रदेश राजधानी जस्तो निर्णय दूरगामी सोचले गर्नुपर्ने भन्दै विराटनगरका पक्षमा आफूले पनि भूमिका निर्वाह गर्ने उहाँको भनाइ थियो। उद्योग संगठन अध्यक्ष भीम घिमिरेले विराटनगरमा पर्याप्त भौतिक संरचना भएको मुलुकको पहिलो औद्योगिक नगरी, राजनीतिको राजधानी, काठमाडौँ पछिको शैक्षिक हब, स्वास्थ्य सेवाको केन्द्र, पर्यटकीय सम्भावना बोकेको स्थान भएकाले राजधानीका लागि उपयुक्त भएको बताउनुभयो। मुलुकमा पहिलो उद्योग स्थापना भएको विराटनगरबाट प्रदेश राजधानी सार्नु गलत हुने मोरङ व्यापार संघ अध्यक्ष पवन सारडाको भनाइ थियो। उहाँले मुलुकभरमै राजस्व बुझाउनु पर्नेमा विराटनगरको उल्लेख्य योगदान रहेको विषयलाई पनि प्रदेश सरकारले कदर गर्नुपर्ने बताउनुभयो। स्थायी राजधानीबारे सत्तारूढ दलका सांसद बीच एकमत छैन, तर अधिकांश सांसद विकेन्द्रीकरणको विपक्षमा छन्। 2 दिनसम्म चलेको नेकपाको संसदीय दल बैठकमा बोल्ने अधिकांश सदस्यले आफ्नो जिल्ला र पाएक पर्ने स्थानमा राजधानी राखिनुपर्ने धारणा राखेका छन्। प्रतिपक्षी दल कंग्रेसका सांसदले त सत्तारूढ दल र केही मन्त्रीहरू आर्थिक प्रलोभनमा परेको आरोप समेत लगाएका छन्।
वातावरणीय अध्ययनपछि मात्र गोदावरीमा राजधानीका लागि पूर्वाधार निर्माणका योजना अघि बढाउन सरकार र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस बीच समझदारी भएको छ। कंग्रेस संसदीय दलका नेता रणबहादुर रावलले सरकारले ऐन कानूनकै परिधिभित्र रहेर सबै कार्य हुने प्रतिबद्धता जनाएको बताएका छन्। गोदावरीमा राजधानी राख्ने निर्णयको विरोधमा कंग्रेसले लगातार प्रदेशसभा बैठक बहिष्कार गर्दै आएको थियो। सरकारी प्रतिबद्धतापछि बैठक बहिष्कार नगर्ने निष्कर्षमा पुगेको रावलले बताउनुभयो। उहाँले भन्नुभयो, आगामी दिनमा हुने सबै निर्णय प्रमुख प्रतिपक्षसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता सरकारले जनाएको छ। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री दीर्घ सोडारीले आगामी दिनमा प्रमुख प्रतिपक्षी दलसँगै सहकार्य गरेर अघि बढ्ने समझदारी भएको जानकारी दिनुभयो।
सत्तारूढ नेकपा सम्बद्ध विद्यार्थी संगठनले प्रहरी महानिरीक्षकलाई बर्खास्त गर्न माग गरेको छ। गृहमन्त्री रामबहादुर थापालाई 7 बुँदे ज्ञापन पत्र बुझाउँदै अनेरा सबीर र अखिल क्रान्तिकारीले महानिरीक्षक सर्वेन्द्र खनाललाई हटाउन माग गरेका हुन्। गृहमन्त्रीलाई बुझाएको ज्ञापन पत्रमा निर्मला पन्तको बलात्कार र हत्याका प्रमाण मेट्ने प्रहरीमाथि कारबाही गर्न र उच्चस्तरीय अनुसन्धान समितिले बुझाएको छानबिन प्रतिवेदन सार्वजनिक गर्न माग गरिएको छ।
तराईको रोग भनेर चिनिएको कालाजार पहाडी जिल्लातिर सर्दै गएको छ। पछिल्ला 9 महिनाको अवधिमा पहाडी जिल्लामा कालाजारबाट 4 जनाको मृत्यु भएको छ। जुम्ला, बाजुरा, काठमाडौँ र पाल्पामा एक एक जनाको मृत्यु भएको हो। 3 वर्ष यता कालाजारको परम्परागत थलो ठानिएको तराई र भित्री मधेसका 22 जिल्लामा यो रोगबाट कसैको मृत्यु भएको छैन। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का निर्देशक डाक्टर विवेक कुमार लालले भन्नुभयो, 3 वर्षदेखि मधेसमा यो रोगले मृत्यु भएका छैनन् भने पहाडी र उच्च पहाडी जिल्लाहरूमा यसको संक्रमण बढ्दै गएको छ।
राजधानीमा रहेको नेपाल राष्ट्रिय जातीय संग्रहालयको छैठौं साधारण सभाले धनबहादुर कुँवरको अध्यक्षतामा 15 सदस्यीय कार्य समिति चयन गरेको छ। उपाध्यक्षमा दाल कुमारी सुनवार र कृष्ण कुमारी सुब्बा, महासचिव कुमार तामाङ ब्लोन, सचिव इन्दिरा जेमी, कोषाध्यक्ष विनिता चौधरी र सहकोषाध्यक्षमा हरिप्रसाद रसाइली रहेका छन्।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहलाई खसी, बोका र च्याङ्रा व्यवसायीसँग कर नउठाउन निर्देशन दिएको छ। दशैंको मुखमा राजधानी र अन्य मुख्य सहरमा खसी, बोका, च्याङ्रा, कुखुरा लैजाने क्रममा स्थानीय तहले कर उठाउन थालेपछि मन्त्रालयले हिजो यस्तो निर्देशन दिएको हो।
नौबिसे नागढुङ्गा खण्डमा भएको जाम नियन्त्रणका लागि संयुक्त प्रहरी पोस्ट स्थापना गरिएको छ। लेन अनुशासन कायम गर्न र उल्लङ्घन गर्नेलाई कारबाहीका लागि सिक्रे खोला 20 किलोमा हिजोदेखि अस्थायी पोस्ट स्थापना गरिएको हो। जिल्ला प्रहरी प्रमुख डम्बर कुमार विकले भन्नुभयो, खानीखोला इलाका प्रहरी कार्यालय अन्तर्गत रहने गरी 5 ट्राफिक प्रहरी सहित प्रहरी नायब निरीक्षकको कमान्डमा 23 प्रहरी हरेक मोडमा 24 घण्टा ड्युटीमा खटिनेछन्।
जनकपुरदेखि भारतको जयपुर जोड्ने रेलवे सेवाको सफल परीक्षण भएको छ। नेपाल र भारतका उच्च अधिकारी तथा प्राविधिकले हिजो 29 किलोमिटर लिकको सफल यात्रा गरेका थिए। रेल विभागका डाइरेक्टर जनरल डीजी बलराम मिश्र तथा भारतीय राजदूत मन्जीव सिंह पुरी नेतृत्वमा दुवै देशका उच्च अधिकारी तथा प्राविधिकले लिक पुल पुलेसा निरीक्षणसँगै निर्माणाधीन रेलवे स्टेसन, कर्मचारी आवासको स्थलगत निरीक्षण समेत गरेका थिए।
9 महिना अघि दरबार मार्गको एक होटलमा भएको सामूहिक बलात्कार घटनाका मुख्य अभियुक्त विकास गौतमले काठमाडौँ जिल्ला अदालतमा आत्मसमर्पण गरेका छन्। 2074 माघ 7 गते भएको घटना महानगरीय प्रहरी वृत्त दरबार मार्गले आर्थिक लेनदेनका आधारमा मिलाउन खोजेको थियो। घटना सञ्चार माध्यममा बाहिरी लगत्तै गौतम फरार भएका थिए। घटनाका अन्य दुई अभियुक्त रवि पौडेल र दीपक श्रेष्ठ भने अहिलेसम्म पनि फरार छन्।
आपतकालीन अवस्थामा राति पनि अवतरण गर्न मिल्ने गरी रसुवाको सदरमुकाम धुन्चेमा आधुनिक किसिमको हेलिप्याड निर्माण गरिएको छ। लामटाङ राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिएको नेपाली सेनाको कालेजङ गणले आधुनिक हेलिप्याड निर्माण गरेको हो। सो हेलिप्याडको हिजो 6 नम्बर वाहिनीका वाहिनीपति निर्मल कुमार थापाले उद्घाटन गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपाल सरकारले भारतीय विमानस्थलबाट तेस्रो मुलुक जाने सम्बन्धमा प्रष्ट नीति लागू नगर्दा नेपालीले अनावश्यक शास्ति खेप्नु परेको छ। प्रष्ट नीति नभएकै कारण पछिल्लो समय भारतीय अध्यागमनले सबै मुलुकमा जाने नेपालीसँग एनओसी, नेपाली दूतावासको नो अब्जेक्सन लेटर माग्न थालेको छ। यसले गर्दा भारत पुगेर अध्ययन तथा पारिवारिक भेट लगायत प्रयोजनका लागि तेस्रो मुलुक जाने नेपालीले अनावश्यक तनाव बेहोर्नु परेको छ। अमेरिका, बेलायत, अस्ट्रेलिया लगायत मुलुकमा अध्ययन गर्न जाने विद्यार्थी समेत यसको मारमा परेका छन्।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट, अल क्लाइमेट सिमेन्ट।
अमेरिकी डलरको तुलनामा स्वदेशी मुद्रा नेरू कमजोर हुने क्रम अझै थामिएन। हरेक दिन तीव्र गतिमा कमजोर हुने क्रम जारी छ। यही कारण आज अमेरिकी डलरको विनिमय दर बिक्री दर 118 रुपैयाँ 3 पैसा पुगेको छ। यो हालसम्मकै उच्च हो। पछिल्ला दिनहरूमा अमेरिकी डलरको विनिमय दरले हरेक दिन नयाँ रेकर्ड बनाउँदै गएको छ। हिजो 117 रुपैयाँ 65 पैसा पुगेको डलर आज 118 रुपैयाँ माथि पुगेको हो। राष्ट्र ब्याङ्कले आजका लागि एक अमेरिकी डलरको खरिद दर 117 रुपैयाँ 43 पैसा तोकेको छ। यो पनि हालसम्मकै उच्च हो। अमेरिकी डलरको तुलनामा भारतीय मुद्रा भारु कमजोर भएपछि नेरू पनि कमजोर बनेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तान सरकारले अन्तर्राष्ट्रिय गैर सरकारी तथा आइएनजीओहरूलाई आफ्ना कार्यक्रम बन्द गरी 60 दिनभित्र देश छाड्न निर्देशन दिएको छ। नागरिकमाथि लामो समयदेखि जारी आक्रमणमा अप्रत्यक्ष रूपमा आइएनजीओहरूको संलग्नता रहेको संकेत गर्दै पाकिस्तान सरकारले सो निर्देशन दिएको हो। सन् 2011मा झुटो खोप कार्यक्रमको बहानामा मुलुक प्रवेश गरी ओसामा बिन लादेनको जासुसी गरेको घटनादेखि पाकिस्तानी सरकार आइएनजीओहरूमाथि शङ्का बढेको बताउँछ। पाकिस्तानको अन्तरिम मन्त्रालयले आइएनजीओलाई पठाएको पत्रबारे कुनै टिप्पणी सार्वजनिक गरेको छैन। यद्यपि 6 महिनापछि पुनः प्रवेशका लागि आवेदन दिन आग्रह गरिएको छ। सोही निवेदनका आधारमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको छनौट गर्न सक्नेछ। पाकिस्तानमा मानवाधिकारको रक्षा, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता गम्भीर चुनौती बनेको बीबीसीले उल्लेख गरेको छ।
गत डिसेम्बरमा नै मुलुक छाड्न आग्रह गरे पनि पश्चिमा मुलुकको दबावका कारण निर्णय स्थगित गरिएको थियो। एक्सन एड, प्लान इन्टरनेसनल लगायत आइएनजीओले पाकिस्तान सरकारको पत्र पाएका छन्।
अब एउटा खेल प्रसङ्ग। टिभीएस एभरेस्ट प्रिमियर लिग EPL को यस वर्षको संस्करण मङ्सिर 22 देखि हुने भएको छ। आयोजक एभरेस्ट प्रिमियर लिग प्रालीले हिजो प्रतियोगिता आयोजनाको मिति तोक्दै 4 गुणाले लगानी बढाएको दावी समेत गरेको छ। पौष 22 सम्म चल्ने प्रतियोगितामा 6 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्नेछन्। गत वर्षको संस्करणमा विराटनगर वारियर्सले भैरवा ग्ल्याडिएटर्सलाई पराजित गर्दै उपाधि जितेको थियो। यसपालि पनि विराटनगर र भैरवासँगै Kathmandu Kings 11, Lalitpur Patriots, Pokhara Rhinos र चितवन टाइगर्सले 15 दिने प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। EPL प्रबन्ध निर्देशक अमीर अख्तरले अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को स्वीकृतिका लागि गत महिना नै पत्र पठाइसकिएको बताउनुभयो। गत वर्ष 60,000 दर्शकले मैदानमा गएर खेल हेरेको तथ्याङ्क प्रस्तुत गर्दै अख्तरले यसपालि त्यसलाई 1 लाखसम्म पुर्याउने जानकारी दिनुभयो। उहाँले पुरस्कार राशिमा वृद्धि गरिने भए पनि आफूहरूको ध्यान अरू लगानीप्रति बढी भएको उल्लेख गर्नुभयो। फ्रेन्चाइजहरूले नाम चलेका विदेशी खेलाडी र विदेशी प्रशिक्षक ल्याउन खोजिरहेको जनाउँदै अख्तरले विदेशीहरू पैसाको विषयमा भन्दा पनि नेपाल आएर खेल्न आतुर रहेको बताउनुभयो। काठमाडौँ किङ्सले आउँदो सिजनका लागि जिम्बाब्वेका सिकन्दर राजा, आयरल्यान्डका केभिन ओब्रायन र युएका कप्तान रोहन मुस्ताफालाई लिइसकेको यसअघि नै जनाइसकेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य पहाडी क्षेत्रमा वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। काठमाडौँ उपत्यकामा सूर्योदय बिहान 5:58 भयो भने सूर्यास्त भरे साँझ 5:46 हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी प्रकाश र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।